म सबैमा यो आयोजक समिति र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय नेतागण र उपस्थित नौजवानहरू, आज एउटा विशिष्ट संयोग पनि छ। आज फागुन 21 गते हो। आज फागुन 21 गते तपाईँहरू सबैलाई सायद थाहा छ। सरी, मैले 21 को सेपा आज 20 गते। यो एउटा शहीद सप्ताह चलिरहेको छ नेपालमा। तपाईँहरू सबैलाई थाहा छ, एकातिर नेपालका क्रान्तिकारी नेता, कार्यकर्ता, जनता, श्रमिकहरू सामन्तवादबाट मुक्त हुनको लागि र साम्राज्यवादी उत्पीडनबाट मुक्त हुनको लागि शहीद भइरहेका थिए। शहीद सप्ताह चलिरहेको छ। अर्कोतिर तिनै शहीदको बलिदान र रगतबाट आएको परिवर्तनमा उभिएर नेपालको संसदमा पुगेका काङ्ग्रेस र कम्युनिस्ट भनिने नेताहरू र विशेषतः कम्युनिस्ट भनिने नेताहरू,
साइड लगाइदिनु न त्यहाँबाट। भिडियो खिच्ने भए बसेर खिच्नुहोस्, होइन भने त्यहाँबाट साइड लगाइदिनुहोस् है।
एमालेका नेताहरू, माओवादी केन्द्रका नेताहरू र एकीकृत समाजवादीका नेताहरू देशलाई संसदबाट बेचिरहेका छन्। यो एउटा विचित्रको एउटा परिवेश नेपालमा छ।
साइड गइदिनु न भने।
बिलबहादुर रम्तेलदेखि सुखानीका शहीदसम्म राणा शासनको विरुद्धमा शहीद हुने शहीदहरूदेखि आजको दिनसम्म नेपालको मुक्ति र स्वाधीनताको पक्षमा लड्ने शहीदहरूले एउटा जुन बलिदान गरे, हामी एउटा अनौठो मान्छौँ, संयोग मान्छौँ। देशभरि बुद्धिजीवी साथीहरूले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो, देशभक्त साथीहरूले प्रदर्शनहरू गर्नुभयो, तर ती सबै जनताका भावना र चाहनाहरूलाई लत्याउँदै फागुनको 15 गते कथित जनताको प्रतिनिधि संस्था भनिने संसदबाट नेपाल राष्ट्रियतामाथि घात गर्ने, नेपाललाई एउटा बेच्ने, दिनदहाडै नेपाली जनताको चाहना र विश्वासमाथि घात गर्ने एउटा घटना घट्यो। त्यसलाई हामीले नेपाली इतिहासमा फागुन 14, फागुन 15, पुस 1 गते जस्तै नेपालको राजनीतिक आन्दोलनमा एउटा कालो दिनको रूपमा दर्ज भएको छ यो देशमा। जसरी पुस 1 गतेले नेपालमा एउटा कालो दिनको उपमा पाएको छ, नेपालको इतिहासमा त्यति बेलाको सामन्तवादले भन्ने गर्छौँ, त्यति बेलाको सामन्तवादले कु गरेको थियो र कालो दिन भने हामी भन्ने गर्छौँ। त्योभन्दा पनि खतरनाक प्रजातन्त्रको बिल्ला टाँगेका मान्छेहरू, प्रजातन्त्रको चिन्ह बोकेका मान्छेहरू र अझ त्यसमा माथि पनि कम्युनिस्टको हँसिया हतौडाको फित्ता बाँधेका मान्छेहरूले यो देशको राष्ट्रिय स्वाधीनतामाथि नेपाली जनताको मत र चाहना विपरीत गरेर घात गरेका छन् र फागुन 15लाई एउटा संसदवादीहरू, दलालहरू, विदेशी नोकर चाकरहरूले कालो दिनको रूपमा नेपाली जनतामा एउटा छाप छोडेर गएका छन्। प्रतिशत भूभागमा प्रभाव पारेको युद्ध थियो। नेपालका जालीफटादेखि लिएर सम्पूर्ण दलालहरूलाई दुला दुला पस्न बाध्य बनाइदिएको जनयुद्ध 80% भूभागमा प्रभाव पार्न सफल थियो र विजयी थियो। आज तपाईँले मत मात्र हेर्नुभयो भने पनि नेपालका श्रमिकहरू 2/3 भन्दा बढी कम्युनिस्ट समर्थक छन्। यो कुरालाई साम्राज्यवादीहरूले नयाँ नयाँ तरिकाद्वारा अन्त्य गरिदिन चाहन्छ। जनमत पनि कहिलेकाहीँ क्रान्ति हुन्छ, कहिलेकाहीँ जनताको मतमा पनि एउटा चित्र देखा पर्छ। त्यो चित्र उनीहरूले यहाँ देखेका छन्। संसारमा उनीहरू जसरी गएका छन्, नेपालमा नयाँ तरिकाबाट आएका छन् र उनीहरूले अतिक्रमण गरिरहेका छन्। आदरणीय जनसभाहरू, त्यसको एउटा मोडल एमसीसी थियो।
उनीहरूले एमसीसीलाई अनुदान होइन, नेपालको क्रान्तिकारी आन्दोलन, नेपालको परिवर्तनकारी आन्दोलन, नेपाली जनताको मनबाट विजय हुँदै गएको एउटा क्रान्ति समाजवादी आन्दोलनलाई उनीहरू विभिन्न बहानामा सिद्धाउन चाहन्थे, त्यो थियो। त्यसैले हामीले भनेका छौँ यो एमसीसी 21औं शताब्दीको उपनिवेशको एउटा मोडल हो। यो हामी सबैले बुझ्नुपर्छ। यो एमसीसी केवल एमसीसी होइन, यो 21औं शताब्दीको साम्राज्यवादको एउटा नीति हो। साना देश र कमजोर देशहरूलाई उपनिवेशमा बदल्ने हिजोको तोपभन्दा पनि खतरनाक नीति हो। कुनै बेला तोप लिएर, तरबार लिएर नेपोलियनहरूले या जारहरूले या तपाईँ चङ्गेज खानहरूले एउटा घोडाचढी सेना बनाएर लड्ने गर्थे, त्यो एउटा प्रकारको अतिक्रमण थियो। आज त्यसपछि पुँजीवादमा बदलियो, अर्कै टाइपको भयो। आज 21औं शताब्दीमा आउँदाखेरि त्यसका विविध रूपहरूसँग त्यो रूपमध्येमा अमेरिकाले अगाडि सारेको यो अनुदान सहितको हस्तक्षेपकारी नीति उपनिवेशमा बदल्ने, साना देशहरूलाई, कमजोर देशहरूलाई उपनिवेशमा आफ्नो नियन्त्रणको मुलुकमा बदल्ने एउटा योजना हो, नीति हो। त्यस अन्तर्गत आएको छ। त्यसैले हामीले भन्यौँ एमसीसीलाई हामीले सामान्य तरिकाले हेर्नु हुँदैन, यसलाई विरोध गर्नुपर्छ। अनुदान हो, ठिक छ, अनुदानको रूपमा आउँछ, त्यो छुट्टै कुरा हो, तर अनुदानको बहाना बनाएर नेपालको क्रान्तिकारी आन्दोलनलाई सिद्धाउनुको लागि, नेपालको कम्युनिस्ट जनमतलाई सिद्धाउनुको लागि, रातो झन्डालाई समाप्त पार्ने सपना देख्दै या तपाईँको यो नेपालको स्रोत साधनलाई, यहाँको प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने उद्देश्यबाट जसरी आएको छ, यहाँको भूगोलमाथि अतिक्रमण गर्ने, नियन्त्रण गर्ने जुन उद्देश्यबाट आएको छ, यो 21औं शताब्दीको साम्राज्यवादी प्रोजेक्ट हो। यो 21औं शताब्दीमा साना देशलाई कब्जा गर्ने नीतिसँग जोडिएको प्रोजेक्ट हो। त्यसैले हामीले यसलाई विरोध गर्यौँ। त्यो उनीहरूको मूर्खता हो। तपाईँले बुझिराख्नुहोला, नेपालमा कथित कम्युनिस्टहरूले जनतालाई जसरी झुक्क्याउँदै शहीद र जनताको बलिदानमा आफ्नो कुर्सी साट्ने खेल जसरी बनाएर संसदमा पुगे र संसदमा पुगेपछि तपाईँहरूले सुन्नुभयो एमसीसीको बारेमा, हेर्नुहोस् कति ठुलो लडाइँ छ। थुप्रै तथ्याङ्कहरू यहाँ कमरेडले राख्नुभयो र मजाले बहस तपाईँले चाहिँ संसदमा पनि सुन्नुभयो। संसदमा पनि केही इमान्दार देशभक्त संसदहरूले आफ्ना विषयहरू राख्नुभयो। हामीले देख्यौँ कुरा एमसीसीको त्यहाँ केवल पास गर्ने नगर्ने कुरासँग सम्बन्धित छैन। हामीले देख्यौँ श्रीलङ्का कम्युनिस्ट देश होइन, श्रीलङ्का कम्युनिस्टहरूको संसद छैन, या तपाईँको अरू देशहरूको माली या तपाईँको अरू देशहरूको यहाँ कम्युनिटी नाम सुनाउनु भयो, ती देशहरू कुनै कम्युनिस्टहरूले जितेका देशहरू होइन। तर हामीले देख्यौँ घटनाक्रममा के कुरा साबित भयो भने, हेर्नुहोस्, एउटा समय थियो लेनिनले र माओले संश्लेषण गर्नुभएको थियो, एउटा समय आइपुग्यो देशको रक्षा गर्नको लागि पनि कम्युनिस्ट नै चाहिन्छ। उहाँले यो संश्लेषण गर्नुभयो। पहिला पहिला देशको संरक्षण र जनताको नेतृत्व एक हदसम्म पुँजीपति वर्गले पनि गर्छ, पुँजीवादी पार्टीहरूले पनि गर्छन् भन्ने कुरा थियो। तर जब साम्राज्यवादको विकास भयो, जब पुँजीवाद साम्राज्यवादमा पतन भयो, त्यसपछि लेनिनले संश्लेषण गर्नुभयो, अब देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गर्नुपर्छ। माओले अझ संश्लेषण गर्नुभयो, देशको स्वाधीनताको रक्षा गर्ने काम र मुक्ति युद्धको नेतृत्व पनि पुँजीवादले नगर्ने भएपछि कम्युनिस्टले गर्नुपर्छ भनेर उल्लेख गर्नु पर्यो। गर्नु पनि भयो, लड्नु पनि भयो, दुईटै काम एकैचोटि जनतालाई अधिकार दिलाउने काम पनि, देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गरे। तर आज हामीले एउटा बडो यो 21औं शताब्दीमा एउटा नयाँ चित्र नेपालमा देखा पर्यो। नेपालमा नै त्यो देखा पर्यो। बरु श्रीलङ्काका पुँजीवादी पार्टीहरूले साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, बरु अफ्रिकाका पुँजीवादी देशहरूले चाहिँ एमसीसीको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, अरू कैयौँ तमाम जनताले विद्रोह गर्ने आँट गरे। तर नेपालमा एउटा विचित्र के भयो भने श्रमिक जनताको नाम भजाएर पुगेका कम्युनिस्ट भनाउँदाहरू जो संसदमा पुगे, एउटा पुँजीवादी पार्टी र पुँजीवादी प्रतिनिधिको जति पनि आँट गर्न सकेनन्। यिनका तिघ्रा कामे, यिनको शिर झुक्यो, यिनले घुँडा टेके र यिनले आफ्नो नाक रगडे आफ्नो मालिकसँग। यसले के देखायो भने, यसले देखायो 21औं शताब्दीमा क्रान्तिकारीहरूले अझै गम्भीर ढङ्गले संश्लेषण गर्नुपर्ने भयो। कुरा बुझिराख्नुपर्छ। हाम्रा युवाहरू कहिले पनि झुकेका छैनन्। हाम्रा युवाहरूले टाउको फुटाए, हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, अहिले पनि जेलमा राखिएको छ र जेलभित्र हात हतियारको मुद्दा लगाइँदैछ। न्यु खोज्दैछ काङ्ग्रेस। काङ्ग्रेसले धेरै न्यु खोज्नु हुँदैन। शेरबहादुर देउवाजीले राम्रोसँग राखेको हुन्छ र उहाँका पछाडि पछाडि हिँड्ने उहाँका आसेपासेहरूले सुन्नुपर्छ। हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौँ।
कुनै चिन्ता छैन। एमसीसी गुमनाम पास हुन्छ यो देशमा, गुमनाम लागु हुन्छ भन्ने कसैले सोचेको छ भने दोस्रो मूर्खता हो। आगोको लप्टोसँग खेल्नुपर्छ यो देशमा। हामीले त्यो कुरा खुलेआम भनेका छौँ। हाम्रा भाइ बहिनीहरू गर्वका साथ लड्नु भएको छ, हामीलाई खुसी लाग्छ र हामीलाई धन्यवाद दिन मन लाग्छ। नेताहरूका टाउका फुटेका छन्, कुरा नबुझेर फुटेको छ। हात खुट्टा भाँचेका छन्, जेल परेका छन्, कुरा नबुझेर परेको छ। राष्ट्रवादी साथीहरू सडकमा उत्रिनु भएको छ, कुरा नबुझेर उत्रिनु भएको छ। म त के देख्छु भने जो मान्छेले दाना खान्छ, जो मान्छेले नुन खान्छ र नुनको सोझो गर्छु भन्छ, ती मान्छेले मात्रै जाना जान नेपाली जनताको बिचमा एउटा नोकर चाकर र सिरुवारले गर्ने काम गरेका छन्। अरू कोही पनि जनता नेपालमा भ्रमित छैन।